अर्को एउटा एकदमै इम्पोर्टेन्ट, प्लेगरिजम। प्लेगमा पर्ने नि होइन, चिटिङ गर्ने नि होइन। चिटिङ गऱ्यो भने, प्लेग लाग्यो भने तपाईँ एकाडेमिक डिसअनेस्टीमा परिन्छ। एकाडेमिक डिसअनेस्टीमा परेपछि तपाईँहरूले चाहिँ स्ट्याटस लुज गर्नुहुन्छ। So make sure you don't do that plagiarism. अर्को एउटा एकदमै ध्यान दिनुपर्ने, यो एकदम हामीले कहिले पनि यादै नगरेको कुराहरू भनेको, don't miss the classes more than three times in a whole semester. As a student, you cannot miss the classes more than three times in a whole semester. यदि त्योभन्दा बेसी जानुभयो भने तपाईँहरूले आफ्नो प्रोफेसरलाई खबर गर्नुहोस् र अप्रुभल लिनुहोस्, त्यहाँबाट प्रोफेसर थ्रुबाट अप्रुभल लिनुहोस्। अनि don't miss the quizzes and assignments. त्यो भयो भने यदि प्रोफेसरले तपाईँलाई क्लासबाट ड्रप गरिदिएको खण्डमा, जुन चाहिँ धेरै नेपालीहरूलाई परेको छ, I'm not just making it up है, धेरै नेपालीहरूलाई यो परेको छ। यो चाहिँ तपाईँहरूले यदि प्रोफेसरले तपाईँलाई क्लासबाट ड्रप गरिदियो र तपाईँको त्यो क्लासेस चाहिँ क्रेडिट चाहिँ मिनिमम आवरभन्दा तल गयो भने अगेन तपाईँ स्वतः प्रोबेसनमा परेर तपाईँले स्ट्याटस।